राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई बयानका लागि कार्तिक 27 गते कास्कीबाट रूपन्देहीको बुटवल लगिएको छ। 2 दिन अघि उनलाई 13 दिन म्याद थपेर अनुसन्धानको लागि हिरासतमा राख्न जिल्ला अदालतले अनुमति दिएको थियो। त्यसपछि सहकारी संस्थाको रकम हिनामिना प्रकरणमा उनलाई बयानको लागि बुटवल लगिएको हो। पोखराको सूर्यदर्शन सहकारीको रकम अपचलनमा संलग्नता देखिएको भन्दै गत कार्तिक 2 गते काठमाडौँबाट पक्राउ गरी पोखरा लगिएको थियो। उनको गिरफ्तारी यता रासोपाका नेता तथा कार्यकर्ताले सरकारको प्रतिशोधपूर्ण कदम भन्दै निरन्तर विरोध प्रदर्शन गर्दै आएका छन्। सहकारी प्रकरणमा लामिछाने निर्दोष रहेको उनी स्वयं र उनका समर्थकहरूले दावी गर्दै आएका छन्। उनका आलोचकहरूले सहकारी ठगीको रकमको दुरुपयोगमा लामिछानेको पनि हात रहेको भन्दै त्यसबाट उनले उन्मुक्ति पाउन नसक्ने बताउने गरेका छन्। संसदीय छानबिन समितिले सहकारीबाट ऋण लिन रवि लामिछानेको कुनै प्रत्यक्ष भूमिका फेला नपरेको भए पनि उनी सम्बद्ध टेलिभिजनमा सहकारीबाट लिएको ऋण लगानी भएको ठहर गरेको थियो। तर लामिछानेले कार्यकारी भूमिकामा रहेर टेलिभिजनको काममा उक्त रकम परिचालन गरेको समितिको निष्कर्ष छ। संसदीय छानबिन समितिको प्रतिवेदनको परिच्छेद 18 मा लामिछानेका सम्बन्धमा केही विषय उल्लेख गरिएको छ र कानून बमोजिम उनलाई कारवाही गर्न भनिएको छ। यस्तै मानव तस्करी प्रकरणमा पक्राउ परेका कोशी प्रदेशका पूर्व आन्तरिक मामिला तथा कानून मन्त्री लीला बल्लभ अधिकारीलाई कार्तिक 27 गते नै थप 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीले अनुमति पाएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश दिलबन्धु बरालले अधिकारी सहित सो प्रकरणमा पक्राउ परेका सबैलाई थप 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएका हुन्। यो प्रकरणमा अधिकारी सहित खोटाङका 36 वर्षीय दावा शेर्पा, खोटाङकै जनक राई, रसुवा घर भएका 22 वर्षीय कञ्चन देवकोटा, नुवाकोटका 22 वर्षीय जुगल रिजाल, दोलखाका 30 वर्षीय वीरबहादुर सुनवार, धादिङको त्रिपुरा सुन्दरी गाउँपालिकाका 34 वर्षीय महेश पाण्डे, ओखलढुङ्गाका 32 वर्षीय गुडी राई र 41 वर्षीय नवीन राई पक्राउ परेका छन्। यसैगरी सर्वोच्च अदालतबाट ज्यान मार्ने उद्योगमा दोषी ठहरिएका गण्डकी प्रदेशका सांसद दीपक मनाङ्गे उर्फ राजीव गुरुङलाई दिल्ली बजार कारागारमा राखिएको छ। 2061 वैशाख 31 गते काठमाडौँमा चक्रे मिलन भन्ने मिलन गुरुङलाई धारिलो हतियार प्रहार गरी ज्यान मार्ने उद्योग गरेको मुद्दामा मनाङ्गेलाई उच्च अदालत पाटनले 5 वर्ष कैद सजाय तोकेको थियो। उक्त फैसलालाई यही कार्तिक 20 गते सर्वोच्च अदालतले सदर हुने ठहर गरेपछि प्रहरीले मनाङ्गेलाई पक्राउ गरेको हो। मनाङ्गेले 28 महिना कैद भुक्तान गर्नुपर्नेछ। उनलाई भएको 5 वर्षको सजाय मध्ये 2 पटक गरेर 32 महिना जेल बसिसकेका छन्। सुरुमा जिल्ला अदालतले गरेको 2 वर्षको सजाय उनी काटेर मात्र छुटेका थिए। तर उच्च अदालत पाटनले 5 वर्ष सजाय गरेपछि मनाङ्गे पुनः पक्राउ परेका थिए। त्यतिबेला उनी 8 महिना दिल्ली बजार कारागार बसेका थिए। सर्वोच्च अदालतमा उनको पुनरावेदन दर्ता गर्ने आदेशपछि मनाङ्गे धरौटी बापतको रकम बुझाएर छुटेका थिए। सोही फैसला कार्यान्वयनका लागि प्रहरीले मनाङ्गेलाई काठमाडौँ जिल्ला अदालतमा उपस्थित गराएको थियो। यति मात्र होइन, नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङसँग प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले सहकारीको रकम अपचलन सम्बन्धी कागजी बयान लिएको छ। गुरुङलाई सीआईबीमा बोलाएर प्रहरीले मितेरी सहकारीको 14 करोड हिनामिनाको आरोप सम्बन्धी कागज गराएको हो। गुरुङसँग प्रहरीले उहाँकी पूर्व श्रीमती ज्योति गुरुङले अपचलन गरेको रकम, सहकारीबाट लिएको ऋण र उनले भुक्तान गरेको भनिएको 92 लाख रुपैयाँका बारेमा सोधपुछ गरेको छ। धनराजले मितेरी सहकारीमा तिरेको भनिएको ऋणका बारे प्रष्टीकरण दिएका छन्। यसरी पछिल्लो समय सरकार विभिन्न काण्डमा मुछिएका व्यक्तिलाई कारवाही गर्न तीव्रता देखाएको छ। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।